आदर गर्दै र म तपाईँहरूको बिचमा राम्रोसँगले व्याख्या गरेर र राम्रो तरिकाले प्रकाशमा ल्याएर है मैले तपाईँहरूको बिचमा तपाईँहरूलाई मैले वचन मैले बुझाउनु सक्दिनँ होला र कुनै तरिकाले भए तापनि है छोटो हिसाबले छोटो एकदमै सडनली तपाईँहरूको बिचमा म वचन राख्न गइरहेको छु। र किनभने मैले पनि यो वचनहरू धेरै पढेर है धेरै हेरेको छु र मैले धेरै विश्लेषण गरेर तपाईँहरूलाई मैले बताइरहनु सक्दिनँ। म बोल्दै गर्दाखेरि है मेरो वचनको सन्दर्भहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ र तपाईँहरूले यो मान्छेले चाहिँ के भन्नु चाहँदैछ भन्ने कुराहरू चाहिँ हामी बुझिहाल्छौँ, किनभने हामी धेरै वर्षको विश्वासीहरू हौँ। त्यसले गर्दाखेरि एउटा वचनलाई एउटा र म अलिकति बेसी लामो नजाउँ, अलिकति यो धन्यवाद है, प्रभुलाई धन्यवाद भएको होस्। र म राम्रो आँखा पनि देख्दिनँ, त्यसले गर्दाखेरि छोटो छोटै वचन हेरौँ, छोटो छिट्टो। यहाँ मैले बेसी बोल्नु हुँदैन जस्तो लाग्यो, किनभने 7:30 भएछ है, आधी घन्टा पनि म नबोल्नु पर्यो। यहाँनिर केही छन् अलिकति हेरौँ। यहाँनिर परमेश्वरको कामहरू चाहिँ कता कता कोटेसन त गरे जस्तो पनि लाग्छ हतारमा।
ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो
यर्दन नदी आइपुगेको छ है। अनि यर्दन नदीमा आइपुग्दाखेरि चाहिँ अब अलमल्ल पर्छ। अलमल्ल हुँदाखेरि चाहिँ अब कसरी तर्ने त भन्दाखेरि चाहिँ एउटा परमेश्वरले चाहिँ मोसालाई चाहिँ आज्ञा दिएको छ क्या त्यहाँनिर। अन्त मोसाले पुकारा गरेको छ अनि मोसाले तेरो लौरो उठाएर तेरो यहाँहरू खुसी भएको छ क्या त। खुसी भएर चाहिँ त्यहाँनिर अब त्यो एउटा अब खुसीले त्यहाँनिर अलिक अगाडि पढ्यौँ भने यहाँ 12मा पढ्यौँ भने
विश्वास गर्दछौँ र विशेष गरी परमप्रभु आजको आराधना प्रशंसा सबै थोक तपाईँको हातमा राख्दछौँ र आशिष अनुग्रह चाहन्छु येशू तपाईँको नाउँमा। आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमप्रभुले प्रेम गर्न माध्यम दिन सक। आमेन। पढेका छौँ अनि देखि सङ्ग्रह गर्नेछौँ। परमेश्वरको
अर्को चाहिँ कहाँ गयो?
हाम्रो कुक आज एन्डा परिवारमा चाहिँ स्पेसल कुक उहाँ चाहिँ बजारबाट आउनुभएको है हाम्रो। आम्मामा के हो यो? ए मछली रहेछ यहाँनिर, फिस, गोल्ड फिङ्गर, राइस यहाँ छ।
पनहरू है, गनगनाउने कुराहरू सबै यो तितोपना क्या त। त्यो एउटा के पो यो नासा है, माकाको पानी जस्तै एउटा तितोपन चाहिँ हाम्रो जीवनमा आउँछ है।
तर हामीले त्यो तितोपन आउँदै गर्दा कस्तो लाग्यो है हामीलाई, हाम्रो गुरुजनहरूले हामीलाई है यात्रा गरिरहनु भएको छ है। उहाँलाई एउटा उहाँको पुकाराले चाहिँ हामी आज यसरी हामी सक्षम बनेको छौँ है। हाम्रो हरेक कुरोमा को लागि पुकारा गरिदिनुहुन्छ र हामी हरेक छिमेकीको लागि प्रार्थना गरौँ है। कसैप्रति हामीले नराम्रो दृष्टिकोणहरूले नहेरौँ, नराम्रो कसैलाई अब जोसुकै होस्, हामी एउटा एकअर्काकै परमेश्वरले चाहिँ एउटा प्रेमको महिमाको कामहरू हुनेछ। आमेन।
आमेन।
हुन्छ है, म वचनलाई म यतिमा।
थियो। अनि त्यति बेला चाहिँ उहाँको भाउजूको उहाँ बाबाहरूको बारेमा भनिरहनु भएको थियो। त्यति बेला पनि हामी धेरै आशिषित बनिरहेको थियौँ। अनि आज पनि है धेरै असल वचन आज हाम्रो बिचमा राख्नुभयो। अनि हामी आशा गर्दछौँ आउने दिनहरूमा अझै मात्रामा असल वचनहरू आज हाम्रो साथमा राख्नुहुनेछ दाजुले भनिकन आज हामी आशा साँच्दछौँ। अनि हामी है आजको सङ्गतिको अन्तिम प्रार्थना गर्नेछौँ। अनि अन्तिम प्रार्थनासँगै है हामी आजकल है हामी धेरै सोसियल मिडिया गरेको 6-7 दिन मात्रै भएको।
तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पूरा होस्। आज हामीलाई दिनभरिको भोजन दिनुहोस्। हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि अपराधीहरूलाई क्षमा गरेका।